संघीय सरकारले प्रदेशलाई दिनुपर्ने अधिकार नदिँदा प्रदेश सभाले बनाएका कानून कार्यान्वयनमा आउन सकेको छैन। संघीय सरकारले प्रहरी हस्तान्तरण गर्ने कानून बनाइ नदिँदा प्रदेश घरेलु हिंसा सम्बन्धी ऐन 2075 को कार्यान्वयनमा समस्या देखिएको छ। कोशी प्रदेश सरकारले मुलुक संघीयतामा गएपछिको पहिलो वर्षमै जारी गरेको यो ऐन आंशिक रूपमा मात्रै कार्यान्वयनमा छ। प्रदेश प्रहरी गठन नहुँदा ऐन कार्यान्वयन हुन नसक्ने अवस्था देखिएको उच्च बार एसोसिएसन विराटनगरका अध्यक्ष विश्वराज भट्टराईले बताउनुभयो।
अदालतमा जाने, अब इन्डिङ कहाँ हुने, प्रहरी कहाँ जाने, उजुरी गर्ने, इन्डिङ कहाँबाट गर्ने, अदालतले सजाय गर्ने अदालतसम्म जान सक्नेछ, अभियोजन लिएर जाने हो कि या फिराद लिएर जानुपर्ने हो कि दिवानी दायित्वको हुने हो कि फौजदारी दायित्व, ऐन बनाउँदाखेरि चाहिँ त्यो कुरा प्रष्ट हुनुपर्छ ऐनमा।
विराटनगर महानगरपालिका कानून महाशाखाकी प्रमुख शारदा थपलियाले प्रदेशको सो ऐनमा घरेलु हिंसालाई राम्रोसँग परिभाषित नगरिदिएकाले क्षतिपूर्ति सम्बन्धी प्रभावकारी व्यवस्था नभएको, सार्वजनिक पद धारण गर्ने व्यक्तिबाट हुने हिंसालाई विशेष दण्डको व्यवस्था नगरिएको र स्थानीय तहमा समेत उजुरी दिने व्यवस्था नराख्दा प्रभावकारी ढंगबाट कार्यान्वयन हुन नसकेको बताउनुभयो। ऐन संशोधन मार्फत सुधार गर्न जरुरी रहेको उहाँको भनाइ छ।
विश्वव्यापी हिसाबमै क्षतिपूर्ति सहितको न्याय भन्ने कुरा आछ भने यद्यपि ऊ त हिंसामा परेको मान्छे हो भने उसलाई चाहिँ क्षतिपूर्ति हुनुपर्छ, त्यो व्यवस्था यहाँ देखिएन। अनि अर्को कुरा भनेको चाहिँ मैले यो भित्र बसेर हेरेँ है, यो ऐनभित्र बसेर हेरेको कुरा मैले भनेको। अनि यसमा चाहिँ अर्को कुरा देखिएको कुरा भनेको चाहिँ सामान्य सजाय अरू जेनरल व्यक्तिलाई भए हुन्छ भने कोही सार्वजनिक पद धारण गरेको व्यक्तिलाई पनि विशेष खालको चाहिँ व्यवस्था छ सङ्घीय ऐनमा, त्यो हुनुपर्छ।
ऐन संशोधनको आवश्यकता महसुस गरेर त्यसको तयारी गरिरहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
प्रदेश घरेलु हिंसा सम्बन्धी ऐन प्रदेश सरकारको स्थापना भएपछिको पहिलो पश्चातकै के तुरुन्तै 2075मै जारी भएको ऐन हो। अब यो सुरुवातको चरणमा हामी सिकाइकै क्रममा थियौँ। सिकाइकै क्रममा रहेको ऐनमा फर्म्याटिङदेखि लिएर यसको शीर्षकदेखि नै लिएर धेरै कुराहरू संशोधन गर्नुपर्ने आवश्यकता हामीले काम गरिरहेको सन्दर्भमा महसुस गरेका छौँ।
ऐनमा व्यवस्था भए बमोजिम प्रदेश सरकारले स्थानीय तह र सङ्घ संस्थाले सञ्चालन गरेका अस्थायी सुरक्षा गृहहरूसँग समन्वय गरी पीडितको पक्षमा काम गर्दै आएको छ। यसैगरी स्थानीय तहहरूमा लैङ्गिक हिंसा निवारण कोष स्थापना गरी बजेट समेत नियमित रूपमा उपलब्ध गराउँदै आएको छ। तर कोषबाट पीडितहरूले पर्याप्त मात्रामा सहयोग पाउन नसकेको भन्दै कोष परिचालनका लागि कानून संशोधन मार्फत सहज र स्पष्ट व्यवस्था गर्नुपर्ने सरोकारवालाहरूको माग छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।